निर्वाचन प्रक्रिया त चल्दै जान्छ। नेपाली जनताले दिएको भोट तुरन्तै गर्नुपर्छ। यो ज्यासुस पार्टी होइन, किन आयोगमा उसले निर्वाचन गरेपछि दाबी विरोध गरेर खारिज किन गर्न सके? ल भन्नुहोस्, नेपाली गरिएन एक बजेसम्म किन राखियो? ल भन्नुहोस्, किन राखियो? तुरन्त गर्नुहोस्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी मिलेर खान खोजेको देशलाई खाल्टोमा हाल्न खोजेको, नेपाली चेलीबेटीलाई विदेशमा बेच्न चाहिँ दलाल चाहिँ बनेर खाने, यिनलाई खारिज गर्नुपर्छ र यसलाई फाँसी दिनुपर्छ भनेपछि कि तुरन्त यहाँको सिडिओ कहाँ गयो, यहाँको डेस्पी कहाँ गयो? नेपाली जनताको अधिकार किन बन्दैन?
तर साइजेबल हामी एकदमै राम्रो साइजमा आउँछौँ। हाम्रो धेरै महत्त्वपूर्ण अवस्थामा चाहिँ हामी रहन्छौँ। मतलब
फर्स्ट सेकेन्ड थर्डमा कुन चाहिँ पोजिसन आकलन यहाँको?
त्यो पनि म अहिले भन्न सक्दिनँ, तर हामीलाई उपेक्षा गरेर हामीलाई साथ नलिएर अगाडि बढ्न गाह्रो हुन्छ होला। हामी त्यो साइजमा रहन्छौँ यति भनौँ। अहिले
गरेका छन् यिनले के जनताबाट हो नि। एउटा रवि लामिछाने साधारण उम्मेदवार बनेर आएको छ, चितवन जिल्लामा मार्न खोजिएको थियो, यहीँका नेपाली जनताले चाहिँ बनाएको हो र फेरि पनि गर्न खोजेको कारणले म यो नेपाल सरकारलाई च्यालेन्ज दिन सक्छु कि तुरुन्तै यो किन गरिएन, एक बजेसम्म किन राखियो? ल भन्नुहोस्, किन राखियो? तुरन्त गर्नुहोस्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी मिलेर खान खोजेको देशलाई खाल्टोमा हाल्न खोजेको, नेपाली चेलीबेटीलाई विदेशमा बेच्न चाहिँ दलाल चाहिँ बनेर खाने, यिनलाई खारिज गर्नुपर्छ र यसलाई फाँसी दिनुपर्छ भनेपछि कि तुरन्त यहाँको सिडिओ कहाँ गयो, यहाँको डेस्पी कहाँ गयो? नेपाली जनताको अधिकार किन बन्दैन?
होइन, उहाँहरूले त आफ्नो तर्फबाट काम त गरिरहनु भएको छ नि यो त।
किन ढिलो भयो? हिजो हामीलाई निर्वाचन आयोगले 8 बजेबाट प्रत्यक्ष नेपाली जनताले भोट अधिकार गनिन्छ भनेर किन भएन? यसको दायित्व उहाँसँग सोध्नुहोस्। यहाँका काङ्ग्रेस, नेपाली काङ्ग्रेस, यी दलहरूलाई गर्नुहोस्। जनता आइसकेर किन गरिन्छ यहाँ? केही चाहिँ षड्यन्त्र होला जस्तो लागेर मैले बोलेँ। अब साधारण सिम्पल मान्छे
होइन, षड्यन्त्र चाहिँ किन हुन्छ जस्तो लाग्छ? जनताले त आफ्नो मत देखाइसकेका छन्, मत दिइसकेका छन्।
किन हुन्छ नि? अब म जनताले दिइसकेको छ, गर्न किन आतुरी गर्छ त यहाँ फेरि? किन गर्न आतुरी गर्छ त फेरि? नेपाली जनताले किन पक्राउने?
मतगणना ढिलो भएको हुनाले
ढिलो भएको कारणले हो।
होइन, उहाँको
जनताको
भोलि आशंका हुन सक्छ तपाईँको, केही
चाहिँ नागरिकताको विषयहरू पनि छन्,
त्यो होइन,
हुन सक्छ।
विवादहरू पनि छन् भन्ने के हो?
त्यो भने निर्वाचन आयोगले किन चाहिँ उसमा दर्ता गर्ने खारिज गर्ने किन गर्न सकेन? किन बोल्न सकेन नेपाली जनताको लागि?
त्यसको प्रोसेसमा त छँदैछ नि।
निर्वाचन प्रक्रिया त चल्दै जान्छ। नेपाली जनताले दिएको भोट तुरन्तै गर्नुपर्छ। यो ज्यासुस पार्टी होइन, किन आयोगमा उसले निर्वाचन गरेपछि दाबी विरोध गरेर खारिज किन गर्न सके? ल भन्नुहोस्, नेपाली जनताले यही चाहन्छ, आफ्नो काम त गर्नु पऱ्यो नि त।
आफ्नो ठाउँबाट आफ्नो काम गर्नुपर्छ। तपाईँहरू पत्रकार हो, तपाईँहरूले आफ्नो काम गरिरहनु भएको छ, अर्को कोही साधारण व्यक्तिले पत्रकारिता गर्न पाउँछ
कुनै पार्टीले चाहिँ किन हो र? नेपाल सरकारको अधिकार के छ? सबको जनताको, नेपाली जनताको अधिकार हुनुपर्छ। यी चाहिँ आउने भन्यो भने त तपाईँलाई एउटै प्रश्न दिन्छु, यी सबै दलहरू किन बोले त? सबै दलहरू गठबन्धन गरेर एउटा स्वतन्त्र हराउने भनेर जुन च्यालेन्ज थियो नि त, त्यो गरेर अहिले तुरन्त गर्ने सिद्धिन्थ्यो। उहाँको होला, अब होला बोल्दैछ।
समयमा गनिएन भने यहाँको गुनासो भयो होइन त?
हो, गुनासो भयो मेरो।
हस् हस्, thank you, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
तपाईँ पनि के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो यहाँले?
मेरो दिननाथ अधिकारी
होइन। तपाईँको जनताले जब टाइम सिद्धिएछ होइन, जब जुन चिज जुन निकायले गर्छ नि, यहाँकोले गर्ने होइन त। उहाँहरूको अहिले यहाँ जसरी गठबन्धनबाट अरूबाट उठ्नु भएको छ होइन, उहाँको काम होइन नि त, निर्वाचन आयोगको काम हो नि त। रवि लामिछाने के छ कस्तो छ यो व्यक्तिको हेर्ने त उहाँलाई निवेदन परेको सम्बन्धित व्यक्तिले हेर्छ। जब मतगणना भइसक्यो, मत भइसक्यो भनेपछि यहाँको त गणना रोक्न भएन नि त, सही टाइममा गर्नु पऱ्यो। किन चाहिँ 5 घन्टा 6 घन्टा वेटिङ गर्नु पऱ्यो? अब त तपाईँको ठिक छ, हिजो गरियो, राति भयो भएन, अहिले बिहानबाट त गर्नु पऱ्यो नि त।
होइन, एक बजेबाट हुने भन्ने कुरा छ नि त, होइन?
रोक्नुपर्ने कारण के छ? 1 बजे किन? ठिक छ, 1 बजेबाट पुर्याउनु पर्ने कारण छैन, तर पनि टाइममा त हुनु पऱ्यो नि त। किन हामीले त मत दिएको छ नि त, हाम्रो सही सदुपयोग हुनु पऱ्यो। हार्नु जित्नुसँग सम्बन्ध होइन, हाम्रो सही मतको सही सदुपयोग त हुनु पऱ्यो नि त। अरबौँ रुपियाँ लगाएर मतदान गरेको छ भने हाम्रो मतको सही सदुपयोग हुनु पऱ्यो कि परेन? र हामीलाई दिएको मतदाताको के भइरहेछ भने हाम्रो अधिकार हो नि, हामी बुझ्न आउन पाउनु पऱ्यो। कहिले 8 बजे, कहिले 6 बजे, कहिले 1 बजे होइन नि त। ठिक छ, 1 बजे गर्नु छ भने के कारणले 1 बजे गर्नुभयो? हाम्रो त अधिकार हो नि त, हाम्रो प्रश्न सोध्ने अधिकार हो कि ल भन्नुहोस्, के कारणले?
कारण जनतालाई दिनु पर्यो।
होइन, अब खाना खाने बेला भएको छ, लामो यो प्रक्रिया लामो चल्छ।
अब तपाईँको हिजो बेलुका 7 बजे 5 बजे।
भोटै हालेर आइसकेको छु नि, म के आधारमा भोट हालेँ त? पार्टी नै मेरो त्यसैमा दर्ता भएको छ त, मेरो सबै प्रोसेसहरू कहाँ लैजाने त म? अन्य एउटा मान्छेलाई राज्यले अनागरिक कसरी बनाउँछ र त्यो? तर एउटा उजुरी आइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ। एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार राजनीतिक दल र उम्मेदवार भएको हिसाबले त्यसको हामी जवाफ दिन्छौँ। त्यस भर्खर सुरु भएको छ, एकदम उत्साहजनक देखिएको छ। अब हेरौँ, अब मतपेटिका 1 बजीबाट यहाँ चाहिँ सुरु हुन्छ, देशैभरि उत्साह एकदमै सपोर्टिभ हाम्रो तर्फबाट गर्ने सब चिज हामीले एकदम संयम भएर राम्रोसँग काम गर्नुपर्छ।
आकलन चाहिँ कति?
अध्यक्ष रवि लामिछाने यो क्षेत्रको उम्मेदवार, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सकेसम्म अलिकति गफ गरौँ। यो होटिङ पनि आएको छ।
ए हाम्रो सर्वदलीय बैठक बस्यौँ हामी मतगणनाको लागि। अब आयोगले त्यसका नियमहरू अथवा के के कुराहरू, कस्ता मतहरू सदर बदर हुन्छन्, यी लगायतका यी जुन नियमित एउटा प्रक्रियागत कुराहरूमा जानकारी गरायो। अलिकति ढिला भयो र अब सबै चिज भइसकेपछि सबै तयारी गरेर फेरि अब सबै एकैचोटि गर्नुपर्ने अवस्था आयो नि त अहिले। त्यसले गर्दाखेरि कतिपय मतपत्रहरू चाहिँ यताउता बाकसमा फरक परेको हो कि, समानुपातिकको प्रदेशतिर, प्रदेशका समानुपातिक केन्द्रतिर भएको हो कि भन्ने विषयहरू आएको हुनाले त्यसलाई हामी त्यसमा अलिकति लामो छलफल भयो। 1 बजेबाट चाहिँ मतगणना,
वडा नम्बर चारवटै बाक्सा खनाएर गर्न सुरु गर्ने भन्दै हो।
हजुर त्यस्तो कुरा भयो, सहमति भएको छ। हामी 1 बजेबाट सुरु गर्छौँ।
तपाईँ सरकार बनाउनलाई पार्टीमा टाँसिन जानुहुन्छ कि के गर्नुहुन्छ त्यसो त एकचोटि?
पहिला मतगणना दिनुहोस् न, त्यो प्रश्न धेरै
होइन, तपाईँको त जित त सुनिश्चितै छ यहाँ भनौँ न।
त्यस्तो हामीले केही निर्णय गरेका छैन पार्टीले, त्यसबारेमा हामीले छलफल गरेको छैनौँ। अहिले हाम्रो फोकस मतगणना छ। निर्वाचन नजितिकन निर्वाचन जितेपछि के गर्ने भन्ने कुरा गर्नु अलि त्यति मलाई चाहिँ उचित लाग्दैन। यद्यपि आन्तरिक तयारीहरू आफ्नै ठाउँमा छन्, तर हामीले कुनै निर्णय गरेका छैनौँ।
रविजी, जस्तो आयोगले तपाईँलाई सोधेको स्पष्टीकरण दिने आज अन्तिम दिन हो, भोलि कति बजीसम्म आजै गर्नुहुन्छ या भोलि बुझाउनुहुन्छ?
भोलि हुन्छ होला। आजसम्म त म हिजोसम्म बिजी थिएँ, आज अब अलिकति तयारी गरेर भोलि बुझाउँछौँ,
बाहिर कतै तपाईँको समर्थकहरू चिन्तामा छन् भने तपाईँको
भनेको भोलि यहाँले स्पष्टीकरण दिने भोलि हो।
भोलि दिन्छु म।
जुन नागरिकताको विषयलाई लिएर कतै केही समस्या आउने हो कि अथवा मतगणना नहुने हो कि भन्ने चिन्ता पनि छ होइन?
मैले मतै हालिसकेँ, उजुरी हो, अब अलिकति चासोको विषय हो होइन।
त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
के हो त भन्दा उजुरी हो, देशको गृह मन्त्रालयलाई थाहा छ नि, सबै चिजलाई थाहा छ, सबै राज्य संयन्त्रलाई थाहा छ। तर अब त्यो मैले अब यो उजुरीको क्रममा रहेको र मैले यसलाई चाहिँ भनौँ न त्यो प्रक्रियाका कुराहरू हुन्, हुँदैन, त्यो प्रक्रियाको
त्यो विषयले मतगणनामा कुनै असर पार्ने छैन नि?
यो भित्र बैठकमा यो कुरा उठ्यो कि उठेन तपाईँहरूको सर्वदलीय?
कुरा हो, त्यसको बैठक होइन यो। त्यसको त्यो त आयोगले दिएको स्पष्टीकरण मैले आयोगलाई दिने हो, आयोगले त्यसमा निर्णय गर्ने हो। त्यो निर्णय सही लागे सही हुन्छ, गलत लागे अदालत छ, त्यो त त्यसको प्रक्रिया अर्कै हो, त्यसमा यसको कुनै लेनदेन छैन। त्यो सामान्य उजुरी पर्ने एउटा उजुरी पर्ने र त्यो उजुरीको स्पष्टीकरण दिने कुराहरू हो, त्यो थाहा छँदैछ। म भोटै हालेर आइसकेको छु नि, म के आधारमा भोट हालेँ त? पार्टी नै मेरो त्यसैमा दर्ता भएको छ त, मेरो सबै प्रोसेसहरू कहाँ लैजाने त म? अन्य एउटा मान्छेलाई राज्यले अनागरिक कसरी बनाउँछ र त्यो? तर एउटा उजुरी आइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ। एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार राजनीतिक दल र उम्मेदवार भएको हिसाबले त्यसको हामी जवाफ दिन्छौँ। त्यसमा कुनै त्यसको कुनै आपत्ति आत्तिनुपर्ने मैले त केही पनि चिज देख्दिनँ। किनभने त्यो गृह मन्त्रालयलाई थाहा भएको विषय हो नि। गृह मन्त्रालय नोटिस, गृह मन्त्रालय अन्तर्गतका कुन कुन कार्यालयलाई अलिकति प्रोसिड्युरमा भएका कोही एरर होलान्, केही होलान्, त्यो चिजहरू भनेको अरू कुरा हो। तर बेसिक चिज भनेको के हो भने देशको गृह मन्त्रालयलाई राम्रोसँग थाहा छ, गृह मन्त्रालयले आफ्ना कार्यालयहरूलाई भन्ने कुराहरू हो। त्यो मेरो विचारमा त्यो आफ्नो प्रोसेस त्यसमा छँदैछ, भोलि हामी दिइहाल्छौँ।
हिजोको उत्साह यहाँहरूको अपेक्षा जस्तै थियो कि अपेक्षाभन्दा बढी पाउनुभयो उत्साह?
अब मतगणनामा थाहा हुन्छ यो चाहिँ अब एकदमै अपेक्षा, अब ठाउँ ठाउँबाट आएको रिपोर्टहरू चाहिँ राम्रो देखिएको छ। मैले त्यति धेरै हेर्न पाएको छैन, तर भर्खरै भर्खरै म एकदमै प्रिमेच्योर्ड अवस्था छ अहिले कुनै पनि कुरा भन्नको लागि, भर्खर सुरु भएको छ, एकदम उत्साहजनक देखिएको छ। अब हेरौँ, अब मतपेटिका 1 बजीबाट यहाँ चाहिँ सुरु हुन्छ, देशैभरि उत्साह।
आकलन चाहिँ कति नम्बरको पार्टी बन्ला भन्ने छ तपाईँको? पार्टीको सभापति त्यति त आकलन गर्नु पऱ्यो नि।
अब यो पनि मलाई तपाईँले एकदम छिटो सोधिदिनु भयो कुरा पनि मलाई अब अहिले वास्तवमा साँच्चै नै म फेरि अब कस्तो भने एकदमै धेरै फाइफुइ लगाएर यो भन्न पनि मलाई त्यति रुचि लाग्दैन मलाई होइन। अब आफूलाई होइन केही पनि होइन, म असाध्यै एकदमै सरल बनेर त्यो सरल बन्नका लागि सरल बनेर त्यो हिपोक्रेट पनि हुन मन लाग्दैन। तर साइजेबल हामी एकदमै राम्रो साइजमा आउँछौँ, हाम्रो धेरै महत्त्वपूर्ण अवस्थामा चाहिँ हामी रहन्छौँ। मतलब
फर्स्ट सेकेन्ड थर्डमा कुन चाहिँ पोजिसन आकलन यहाँको?
त्यो पनि म अहिले भन्न सक्दिनँ, तर हामीलाई उपेक्षा गरेर हामीलाई साथ नलिएर अगाडि बढ्न गाह्रो हुन्छ होला। हामी त्यो साइजमा रहन्छौँ। यति भनौँ अहिले, यति भन्दा यति भन्ला, यति भन्दा
यो भनेको सरकार सञ्चालनमा तपाईँहरूको
गर्दाखेरि पावरफुलै मन्त्रालयको डिमान्ड हुन्छ।
त्यस्तो त्यो म त्यो फेजमा पुगेको छैन अहिले।
कसको यो?
तपाईँहरूले मलाई अहिले तपाईँहरूले जति समय लगाए पनि मलाई त्यो चिज खोलाउन सक्नुहुन्न अहिले, जुन चाहिँ तपाईँ खोल्न चाहनु भएको छ। त्यसले गर्दा हामी सबैको समय बचाउनको लागि यति मात्र भन्छु कि हामी साइजेबल हुन्छ। हस्, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ।